हेलो फ्रेन्ड्स, आज हामी आइयुपिएसी नोमेनक्लेचरको सिक्स्थ भिडियोमा छौँ र योभन्दा पहिला चाहिँ हामी पाँचवटा भिडियो चाहिँ बनाइसकेका छौँ आइयुपिएसी नोमेनक्लेचरको र आज छैठौँ भिडियोमा छौँ। र आज हामी एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण अल्डिहाइड र किटोनको आइयुपिएसी नेमिङ कसरी गर्ने त्यसको बारेमा कम्प्लिट डिस्कसन गर्छौँ तपाईँहरूसित। र यो भिडियोको लास्टसम्म तपाईँहरू अल्डिहाइड र किटोनको एकदमै कम्प्लेक्स भन्दा कम्प्लेक्स कम्पाउन्डको पनि नोमेनक्लेचर गर्न सक्नुहुन्छ सजिलैसँग, त्यो पनि है। र सिरिजमा भिडियो हेर्दै जाँदा चाहिँ सजिलो हुन्छ। यदि योभन्दा पहिलाको भिडियो तपाईँहरू देख्नुभएको छैन भने युट्युबमा सर्च गर्नुहोस् आइयुपिएसी नोमेनक्लेचर केमिस्ट्री बोला, त्यहाँ आउँछ भिडियो। चाहिँ मैले चाहिँ पाँचवटा भिडियो बनाइसकेको छु, त्यो चाहिँ सिरिजमा चाहिँ हेर्दै आउँदा सजिलो हुन्छ है। सुरु गरौँ हामी। सबभन्दा पहिला अल्डिहाइड। अल्डिहाइडलाई चाहिँ आइयुपिएसी, अल्डिहाइडलाई आइयुपिएसी सिस्टममा के भनिन्छ? अल्कानल। आइयुपिएसी सिस्टममा अल्डिहाइडलाई अल्कानल भनिन्छ। र सेकेन्डरी सफिक्स चाहिँ 2 degree suffix, aldehyde functional ग्रुपको लागि 2 डिग्री प्रिफिक्स के युज गरिन्छ? अल, एएल। र स्ट्रक्चर चाहिँ अल्डिहाइडको R C double bond O H, यो चाहिँ अल्डिहाइडको स्ट्रक्चर हो। र किटोनको चाहिँ 2 degree suffix, ketone functional ग्रुपको लागि हामी 2 डिग्री प्रिफिक्स युज गर्छौँ ओन, ONE, own. र यसको चाहिँ स्ट्रक्चर हुन्छ। र किटोनको चाहिँ आइयुपिएसी नेममा चाहिँ अल्कानोन भनिन्छ, अल्कानोन। स्ट्रक्चर चाहिँ R C double bond O R. Aldehyde र किटोनमा चाहिँ एउटा सानो डिफ्रेन्स छ, त्यो जानिराखौँ हामी। अल्डिहाइडमा चाहिँ यो कार्बोनाइल कार्बनको एउटा साइडमा अल्काइल ग्रुप वा कार्बनको चेन रहेको हुन्छ भने एउटा साइडमा हाइड्रोजन रहेको हुन्छ। तर किटोनमा कार्बोनाइल कार्बनको चाहिँ दुईटै साइडमा चाहिँ अल्काइल ग्रुप रहेको हुन्छ। अल्डिहाइडलाई जस्तै अल्केनको लास्टको वर्ड ईलाई हटाएर र यसमा एएल थप्दा अल्कानल बन्न जान्छ, अल्कानल। यस्तै चाहिँ किटोनलाई चाहिँ अल्केन वर्डबाट हामी लास्टको वर्ड ईलाई हटाएर र ONE own secondary suffix थप्नुपर्छ र अल्कानोन, यसरी अल्कानोन बन्न जान्छ। यो चाहिँ बेसिक इन्ट्रोडक्सन भयो। पहिला हामी अल्डिहाइडको नोमेनक्लेचर गरौँ र त्यसपछि यसै भिडियोमा चाहिँ किटोनको नोमेनक्लेचर पनि गर्छौँ है। सुरु गरौँ अल्डिहाइडको नोमेनक्लेचर। पहिला अल्डिहाइडको पहिला आइयुपिएसी र साथसाथमा चाहिँ जेनरल नेमिङ पनि जान्न उत्तिकै इम्पोर्टेन्ट हुन्छ कहिलेकाहीँ, त्यसैले दुइटै नेमिङ हामीले जानिराख्नुपर्छ। अल्डिहाइड सिरिजको सबभन्दा पहिलो member H C double bond O H, एउटा कार्बन मात्र छ। यसलाई अल्डिहाइड सिरिजको पहिलो मेम्बर हो। यसलाई हामी आइयुपिएसी सिस्टममा एउटा कार्बन छ भने one root, meth, single bond छ भने एन र वान पोजिसनमा अल ग्रुप छ भने वान अल यसरी लेख्दा हुन्छ, वा वान पोजिसन नदेखाएर मिथानल लेख्न सकिन्छ। र यसैको चाहिँ कमन नेमिङ चाहिँ कार्बोक्सिलिक एसिडबाट आएको छ, किनकि यो मिथानल चाहिँ अक्सिडेसन हुँदा फर्मिक एसिड दिन्छ, त्यसैले त्यो फर्मिक एसिडको नामबाट यसको कमन नेम चाहिँ फर्मल्डिहाइड आएको छ, फर्मल्डिहाइड, किनकि यो मिथानल अक्सिडेसन भएर फर्मिक एसिड बनाउँछ, त्यसैले फर्मिक एसिडको नामबाट यसको नाम चाहिँ फर्मल्डिहाइड आएको छ। यो त फर्स्ट सिरिजको फर्स्ट मेम्बर र यस सिरिजको चाहिँ सेकेन्ड मेम्बर हुन्छ CH3 C double bond O दुईवटा कार्बन आयो। अब नम्बरिङ 1 2, दुईवटा कार्बनको लागि वर्ड रुट इथ, सिङ्गल बोन्ड छ भने एन र लास्टको इलाई हटाएर अल, एएल, इथानल। र अब यो इथानल चाहिँ अक्सिडेसन भएर एसिटिक एसिड बनाउँछ, कार्बोक्सिलिक एसिड। त्यसैले त्यो एसिटिक एसिडको नामबाट यसको चाहिँ कमन नेम एसिटल्डिहाइड, एसिटल्डिहाइड आएको छ। र यसलाई नोट गर्नु छ भने नोट गर्नुहोस्। अर्को हेर्छौँ हामी। यस्तै CH3 CH2 C double bond OH, यो चाहिँ तेस्रो मेम्बर। यसलाई हेर्नुहोस् त, तिनवटा कार्बनको चेन 1 2 3, अल्डिहाइड ग्रुप जहाँबाट हुन्छ नि नजिक त्यहीबाट नम्बरिङ गर्नुपर्छ। पहिलो भिडियोदेखि हामी कुरा गर्दै आइरहेका छौँ। 1 2 3 तिनवटा कार्बनको लागि वर्ड रुट यहाँ लेखौँ प्रोप, सबै सिङ्गल बोन्ड छ भने एन र वानै पोजिसनमा ओल छ भने 1 अल एएल, र वान पोजिसन लेख्नु नलेख्नु एउटै कुरो हो। यसलाई हामी प्रोपानल पनि लेख्न सकिन्छ, प्रोपानल। र यसैलाई चाहिँ कमन नेमिङमा यो चाहिँ प्रोपानल हो। यो चाहिँ अक्सिडेसन भएर प्रोपानोइक एसिड बनाउँछ, त्यसैले प्रोपानोइक एसिडको नामबाट यसको नाम चाहिँ प्रोपियोनल्डिहाइड आएको छ, प्रोपियोनल्डिहाइड। र अब चाहिँ अर्को CH3 CH2 CH2 C double bond OH, यसलाई हामी यो चारवटा कार्बनको अल्डिहाइड भयो, 1 2 3 4, वर्ड रुट चारवटा कार्बनको लागि ब्युट हुन्छ, ब्युट सबै सिङ्गल बोन्ड छ भने एन र वानै पोजिसनमा अल छ भने ब्युटानल। र यसैको चाहिँ कमन नेम लेख्दाखेरि यो चाहिँ ब्युटानल अक्सिडेसन भएर ब्युटानोइक एसिड बनाउँछ, त्यसैले यस ब्युटानोइक एसिडको नामबाट ब्युटिरल्डिहाइड यसको कमन नेम ब्युटिरल्डिहाइड। अब CH3 CH2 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 C double bond OH र अर्को CH3 CH CH2 CH CH C double bond OH र यहाँ चाहिँ CH3। यो चाहिँ 1 2 3 4 5 पाँचवटा कार्बनको अल्डिहाइड र यो पनि 1 2 3 4 5 पाँचवटा कार्बनको अल्डिहाइड, दुइटै चाहिँ आइसोमर्स हो एकअर्काको। पहिला IUPAC naming 1 2 3 4 5 के भयो? वर्ड रुट पेन्ट, सबै सिङ्गल बोन्ड छ भने एन र वान पोजिसनमा अल छ भने एएल, पेन्टानल भन्न सकिन्छ। र यसको अब IUPAC name 1 2 3 4 चारवटा कार्बनको लङ्गेस्ट चेन 1 2 3 4 र 2 पोजिसनमा यहाँ सब्स्टिट्युएन्ट पनि आएको छ मिथाइल ग्रुप भने 2 मिथाइल, चारवटा कार्बनको लागि word root but A butanal, 2 methyl butanol. यसरी हामी IUPAC naming गर्छौँ। र अब अलि कम्प्लेक्स अल्डिहाइडको नेम नोमेनक्लेचर गरौँ। C double bond O H C double bond O H, यसलाई हेर्नुहोस् के छ, डबल अल्डिहाइड ग्रुप आएको छ, 1 2 दुईवटा कार्बनको चेन, दुईवटा कार्बनको लागि वर्ड रुट के हुन्छ, इथ, सिङ्गल बोन्ड छ भने एन यो डबल बोन्ड चाहिँ कार्बन र अक्सिजनको बिचमा आएको छ। हामी डबल बोन्डको लागि इन युज गर्ने तब मात्र जब कार्बन कार्बनको बिचमा चाहिँ डबल बोन्ड वा ट्रिपल बोन्ड हुन्छ। कार्बन र अक्सिजनको बिचमा डबल बोन्ड छ भने त्योसित मतलब भएन हामीलाई। इथाइन 1 र 2 पोजिसनमा अल ग्रुप छ भने 1, 2 डाइअल। अब अर्को यहाँ हेर्नुहोस् त, अनि बोन्ड लाइन नोटेसनमा 1 2 3 4 5 6, यहाँ डबल बोन्ड ओ, यहाँ र यहाँ बिआर। नोमेनक्लेचर गर्न सुरु गर्नुहोस्। सोच्नुहोस् आफै पहिला एकैछिन। अल्डिहाइड ग्रुप जहाँबाट हुन्छ नि त्यहीँबाट नम्बरिङ गर्ने सुरु गर्ने पहिला हामी 1 2 3 4 5 6, छवटा कार्बनको लङ्गेस्ट चेन छ। यहाँ हामी कार्बन र हाइड्रोजन देखाएका छैनौँ, अघि पनि हामी कुरा गरिसकेका छौँ। हरेक कुनामा र इन्डमा कार्बन हुन्छ, यदि देखाएका छैन भने। 1 2 3 4 5 6, पहिला त सब्स्टिट्युएन्ट आएको छ 1 1 2 3 4 5 6, 3 पोजिसनमा सब्स्टिट्युएन्ट छ भने 3 ब्रोमो, 3 ब्रोमो। त्यसपछि छवटा कार्बनको लागि वर्ड रुट हेक्स, 4 पोजिसनमा अनसेचुरेसन आएको छ डबल बोन्ड, 4 इन र 1 पोजिसनमा 1 अल। यसरी यहाँ ए र ई आएको छ, त्यसैले यो लास्टको ईलाई हटाउनु पर्छ। पहिला पनि हामी कुरा गरिसकेका छौँ। यसलाई हेर्नुहोस्, अब कम्प्लेक्स सब्स्टिट्युएन्ट आयो। अब CH2 CH CH2, यहाँ CHO, यहाँ पनि CHO र यहाँ पनि CHO, तीनवटा अल्डिहाइड ग्रुप आयो। अब सोच्नुहोस् त नेमिङ के हुन्छ यसको? Name exception case, special case, त्यसै भएर हामीले डिस्कस गर्नुपर्छ, जानिराख्नुपर्छ यसलाई। अब यहाँ हेर्नुहोस् त, कार्बोनाइल कार्बनलाई पनि अल्डिहाइड ग्रुपको कार्बनलाई पनि चेनमा इन्क्लुड गर्नुपर्छ। यसो गर्दा पनि जताबाट नम्बरिङ गर्न सुरु गर्दा पनि तीनवटै अल्डिहाइड ग्रुपलाई मेन चेनमा लिन सकिँदैन। यसपालि 1 2 3 4 5, पाँचवटा कार्बनको चेन लिँदा यो अल्डिहाइड ग्रुप चाहिँ सब्स्टिट्युएन्ट बन्ने गयो। यसको नोमेनक्लेचर गर्दाखेरि 1 2 3 4 5, 3 पोजिसनमा चाहिँ अल्डिहाइड फङ्सनल ग्रुप छैन, सब्स्टिट्युएन्ट बन्यो भने यसको लागि हामी प्रिफिक्स युज गर्नुपर्छ फोर्माइल। 3 पोजिसनमा छ भने 3 फोर्माइल, 3 फोर्माइल र पाँचवटा कार्बनको लागि वर्ड रुट पेन्ट, सबै सिङ्गल बोन्ड छ भने एन र 1 र 5 पोजिसनमा अल्डिहाइड ग्रुप 1, 5 डाइअल। अब यहाँ हेर्नुहोस् त, यो हामी एकदमै ठिक नेमिङ गऱ्यौँ जस्तो लाग्छ, तर यो चाहिँ नेमिङ गलत हुन्छ। यसैलाई हामी जेनरल तरिकाले सोच्ने हो भने यो तिनैवटा चाहिँ मेन चेन सिलेक्ट गर्ने र यो तिनवटा चाहिँ अल्डिहाइड ग्रुपलाई फङ्सनल ग्रुप जस्तै हामी अल्कोहलको नोमेनक्लेचर गर्दाखेरि CH2 CH CH2 OH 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 यस्ता खालको योभन्दा पहिलाको भिडियो हामी नोमेनक्लेचर गरेका थियौँ। तिनवटा कार्बनको लागि वर्ड रुट प्रोप एन र 1 2 3 पोजिसनमा अल्कोहल छ भने 1, 2, 3 ट्राइओल। यसरी हामी नोमेनक्लेचर गर्दा यो नेम चाहिँ ठिक्क भएको थियो, तर अल्डिहाइडमा यसरी हुँदैन। अल्डिहाइडमा यदि हामी यस्तै नोमेनक्लेचर गर्ने हो भने यसको नेम चाहिँ प्रोपेन 1, 2, 3 ट्राइअल हुन्छ। तर यसो लेख्दाखेरि एकदम सही लेख्यौ जस्तो लाग्यो, तर यो पनि नेम गलत हुन्छ। आइयुपिएसी सिस्टमले यस्ता खालको सब्स्टिट्युएन्टको लागि स्पेसल नेम दिएको छ, जसमा चाहिँ हामी लास्टको वर्ड एएल सफिक्स हामी एएल तब मात्र लगाउने जब चाहिँ कार्बोनाइल ग्रुपको यो कार्बन अल्डिहाइड ग्रुपको कार्बन चाहिँ मेन चेनमा काउन्ट भएको छ। यसपालि हामी प्रोपेन यो तिनवटालाई मात्र काउन्ट गरेका छौँ।
त्यसैले एएल लगाउनु गलत हुन्छ। यसको सही नेम चाहिँ आइयुपिएसी अनुसार प्रोपेन 1, 2, 3। र अल्डिहाइड ग्रुप यदि मेन चेनमा आएको छैन भने त्यसको लागि हामी वर्ड युज गर्छौँ कार्बाल्डिहाइड। एएल को सट्टामा के हुन्छ? Try carbaldehyde. यो नेम चाहिँ आइयुपिएसी अनुसार एकदम करेक्ट नेम हो, यो दुईटै चाहिँ गलत हुन्छ। यो चाहिँ स्पेसल नेम थियो, त्यही भएर हामी डिस्कस गर्यौँ। अर्को हेर्नुहोस् त, CH2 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 C double bond O H र यहाँ पनि CHO, वा यसरी नलेखेर चाहिँ C double bond O H। यसलाई हेर्नुहोस् त, 1 2 3 4 जताबाट गरे पनि चारवटा कार्बनको चेन आयो, 1 2 3 4। चारवटा कार्बनको लागि हामी वर्ड रुट के युज गर्छौँ? ब्युट। अब यसपालि चाहिँ अल्डिहाइड ग्रुपको यो कार्बन चाहिँ यो मेन चेनमा काउन्ट भएको छ, त्यसैले हामी अल युज गर्नुपर्छ। ब्युटेन 1 र 4 पोजिसनमा 1, 4 डाइअल, यसरी यो नेम चाहिँ करेक्ट छ। तर यो केसमा चाहिँ हामी यो अल्डिहाइड ग्रुपको यो कार्बनलाई काउन्ट गरेका थिएनौँ यो मेन चेनमा, त्यसैले अल युज गर्नु गलत हुन्छ र यस्ता केसमा हामी कार्बाल्डिहाइड युज गर्नुपर्छ एएल को सट्टामा। यसलाई मेटेर नोट गर्दा जानुहोस् तपाईँहरू, मेटिदिन्छु यसलाई। CH2 CH CH CH2 CHO CHO, यहाँ पनि CHO CHO। यसलाई हेर्नुहोस् त, अब यो पनि स्पेसल केस हो, अघि कुरा गरेको जस्तै जताबाट नम्बरिङ सुरु गरे हामी यो चारवटै अल्डिहाइड ग्रुपलाई मेन चेनमा चाहिँ काउन्टिङ गर्न सकिँदैन, इम्पोसिबल छ, किनकि 1 2 3 4 5 6 लङ्गेस्ट चेन त सिलेक्ट भयो, तर यो दुईवटा अल्डिहाइड ग्रुप त्यतिकै छुट्यो। त्यसैले यो केसमा पनि हामी यो चारवटैलाई चाहिँ मेन चेनमा काउन्ट गर्नु पर्दैन र यसको लागि अलको सट्टामा युज गर्नुपर्छ कार्बाल्डिहाइड। त्यसैले चारवटा कार्बनको लागि ब्युटेन र 1 2 3 4 चारवटै पोजिसनमा चाहिँ अल्डिहाइड ग्रुप छ, 1, 2, 3, 4 टेट्रा, चारवटा छ भने त्यसको लागि हामी टेट्रा युज गर्नुपर्छ, वानवटाको लागि त गर्नै परेन। दुईवटा छ भने डाई, तिनवटा छ भने ट्राई र चारवटा छ भने टेट्रा युज गर्नुपर्छ, टेट्रा कार्बाल्डिहाइड यसरी। र अब कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ, जस्तै यसलाई CH3 CH2 C double bond OH, यसलाई यो केसमा चाहिँ 1 2 3 अल्डिहाइड ग्रुपको कार्बन चाहिँ यो चेनमा आइसकेको छ, त्यसैले यो केसमा चाहिँ हामी कार्बाल्डिहाइड युज गर्नु गलत हुन्छ। यस्ता केसमा मात्र हामी कार्बाल्डिहाइड युज गर्नुपर्छ, स्पेसल केस हो। अब अर्को हेर्नुहोस् लेभल, योभन्दा पनि अर्को लेभल CH2 CH CH2, सजिलो देख्यो नि। अब यहाँ लगाउँछु CHO, यहाँ पनि CHO र यहाँ CH2 CHO, एकदमै कम्प्लेक्स बनायो। सोच्नुहोस् त अब यसलाई कसरी नेमिङ गर्ने होला। जताबाट पनि पहिला त स्टेप हो के आइयुपिएसी नेमिङको पहिलो स्टेप कि लङ्गेस्ट चेन सेलेक्ट गर्नु। अब लङ्गेस्ट चेन 1 2 3 4 5, 1 2 3 4 5 वा 1 2 3 4 5, जताबाट गरे पनि पाँचवटा कार्बनको लङ्गेस्ट चेन बन्छ र यो CH2 CHO group जहिले पनि छुट्छ। यसलाई हामी जताबाट गरे पनि एउटै कुरो हो, 1 2 3 4 5, जताबाट गरे पनि पाँचवटा कार्बन आउँछ। यसलाई हामी नोमेनक्लेचर गर्दाखेरि यो चारवटा त यो पाँचवटा कार्बनको मेन चेन र CH2 CHO चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। यो चाहिँ यो CH2 CHO substituent, यो सब्स्टिट्युएन्टको अब कम्प्लेक्स सब्स्टिट्युएन्ट छ, यसको नेमिङ कसरी गर्ने? यदि एकैछिन तपाईहरुलाई CH2Cl, यसलाई हामी Cl छ भने यसरी यो मेन चेनसित CH2Cl यदि लागेको छ भने सब्स्टिट्युएन्ट, यसको नेमिङ हामीले के गर्छौँ? क्लोरोमिथेन गर्छौँ नि, chloromethane, methyl chloride. Methyl chloride त जेनरल नेमिङ हो, अहिले हामी IUPAC naming गर्दैछौँ, क्लोरोमिथेन हुन्छ। यस्तै नै Br यदि आएको CH2Br आएको छ भने ब्रोमोमिथेन, र सब्स्टिट्युएन्ट बनेको छ यसपालि CH2CHO, त्यसैले CHO चाहिँ अल्डिहाइड ग्रुप सब्स्टिट्युएन्ट बनेको छ भने यसको लागि हामी फर्माइल युज गर्छौँ र यो मिथेनसित जोडेको छ त्यसैले मिथाइल फर्माइल। कति पोजिसनमा छ? 3 पोजिसन, 3 फर्माइल मिथाइल, किनकि सब्स्टिट्युएन्टमा चाहिँ क्लोरोमिथेन लेख्नुपर्छ, क्लोरोमिथाइल, ब्रोमोमिथाइल, त्यसैले यसमा CHO छ भने फर्माइल मिथाइल, 3 फर्माइल मिथाइल। अब पाँचवटा कार्बनको लागि पेन्ट एन र 1 र 5 मा चाहिँ दुईवटा अल्डिहाइड ग्रुप 1, 5 डाइअल, एकदमै कम्प्लेक्स थियो। 2 CHO आएको छ भने यसलाई हामी फर्माइल मिथाइल भन्छौँ, फर्माइल मिथाइल। यदि दुईवटा CH2 CH2 CHO आएको भए फर्माइल इथाइल भन्थ्यो, एउटा कार्बनसित फर्माइल छ भने फर्माइल मिथाइल, दुईवटा कार्बनसित चाहिँ अल्डिहाइड ग्रुप भएको भए फर्माइल इथाइल भनिन्थ्यो। यस्तै नोट गर्नुहोस्। अर्को कम्पाउन्डमा हेर्छौँ, यसले साइक्लिक कम्पाउन्डमा। अब अलिकति साइकल कम्पाउन्ड लिनु पर्यो। साइकलमा CH2 CH2 C double bond OH 1 2 मा चाहिँ CH2 C double bond OH 3 3 मा C double bond OH र फोर्थमा चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो। कन्सेप्ट बढीभन्दा बढी चाहिँ कन्सेप्ट तपाईहरुलाई दिनको लागि यस्ता खालको अल्डिहाइड मैले सिलेक्ट गरेको छु। यो चाहिँ बरु पाँचवटा कार्बनको राखौँ, यो पाँचवटा कार्बनको अल्डिहाइड र यो चाहिँ छवटा। ल, यो चारवटा कम्पाउन्डको नेमिङ कसरी गर्ने सोच्नुहोस् तपाईहरु। योभन्दा पहिला जति पनि हामी रुल्स पढिसकेका छौँ त्यो सबै रुल्सलाई एकचोटि रिमाइन्ड गर्नुहोस् र नेमिङ गर्ने सुरु गर्नुहोस्। भिडियोलाई पज गरेर भयो, म गर्छु अब। ओके, यसलाई हेर्नुहोस् त, अल्डिहाइड ग्रुपतिर नोमेनक्लेचर गर्नु पर्यो। काउन्टिङ गर्न सुरु 1 2 3 र यो 3 पोजिसनमा साइक्लोप्रोपेन चाहिँ सब्स्टिट्युट बनेको छ। 3 साइक्लोप्रोपेन हो, तर यो सब्स्टिट्युएन्ट भएकोले प्रोपाइल, साइक्लो प्रोपाइल, तीनवटा कार्बनको लागि प्रोपेन र सबै सिङ्गल बोन्ड छ भने एन र 1 पोजिसनमा अल छ भने एएल, 3 साइक्लोप्रोपाइल प्रोपेनल। यसलाई हेर्नुहोस्, अब 1 2 2 पोजिसनमा साइक्लोब्युटाइल, यो साइक्लोब्युटेन हो, यसपालि चाहिँ सब्स्टिट्युएन्ट बनेको छ। 2 पोजिसनमा छ भने 2 साइक्लोब्युटाइल, 2 साइक्लोब्युटाइल, दुईवटा कार्बनको लागि इथ, सिङ्गल बोन्ड छ भने एन र 1 पोजिसनमा अल छ भने एएल, 2 साइक्लोब्युटाइल इथानल। अब यसलाई हेर्नुहोस् त, डिफ्रेन्स के छ त्यो चाहिँ बुझ्नुपर्छ। यसलाई हामी यदि नेमिङ गर्ने हो भने एउटै कार्बन र सब्स्टिट्युएन्ट चाहिँ पेन्टाइल ग्रुप लागेको छ भने नोमेनक्लेचर जेनरल चाहिँ सोच्दाखेरि यो रुल्सबाट वानै पोजिसनमा छ भने 1 साइक्लो पेन्टाइल र एउटा मात्र कार्बन छ भने मिथानल। र यसलाई साइक्लोहेक्सेन र यसमा पनि अर्को सब्स्टिट्युएन्ट आएको छ भने 1 2 3 4 5 6, 4 पोजिसनमा ब्रोमो छ भने 4 4 ब्रोमो साइक्लोहेक्सेनाइल र मिथानल। यो चाहिँ यो नेमबाट चाहिँ यो तपाईहरू नेम चाहिँ सही छ भन्ने सोच्नुहोला, तर यो नेम गलत हुन्छ र यो नेम पनि गलत हुन्छ। अर्को कन्सेप्ट यहाँ आयो, यदि कुनै क्लोज चेनसित अल्डिहाइड ग्रुप डाइरेक्ट जुडेको छ भने हामी यो केसमा चाहिँ एएल, यो एएल लास्टमा जुन एएल युज गरेका छौँ त्यो एएल युज नगरेर अघि युज गरेको जस्तै कार्बाल्डिहाइड युज गर्नुपर्छ। र यसको नेम के हुन्छ? पाँचवटा कार्बनको लागि साइक्लो पेन्टेन 1 कार्बाल्डिहाइड। यसलाई हेर्नुहोस् त अब यो पनि र यो भन्दा यो दुईटा कम्पाउन्डमा हेर्नुहोस् त, यो दुईटा कम्पाउन्डमा चाहिँ अल्डिहाइड ग्रुप डाइरेक्ट रिङसित जोडिएको छैन, यहाँ सेकेन्ड पोजिसनमा छ र यहाँ चाहिँ अल्डिहाइड ग्रुप थर्ड पोजिसनमा छ र यो यसमा चाहिँ अल्डिहाइड ग्रुप यो मेन रिङसित डाइरेक्ट जोडेको छ। यसरी चाहिँ रिङसित डाइरेक्ट जोडेको छ भने यसलाई हामी अल्को सट्टामा चाहिँ कार्बाल्डिहाइड युज गर्नुपर्छ। यसमा पनि सेम केस, फोर्थ पोजिसनमा छ ब्रोमो भने 4 ब्रोमो साइक्लोहेक्सेन, वानै पोजिसनमा अल्डिहाइड ग्रुप छ भने 1 कार्बाल्डिहाइड। यसरी यो नेम ठिक भयो, यो नेम ठिक र यो दुईटा चाहिँ गलत हुन्छ। नोट गर्नुहोस्। र अब एक दुईवटा अझ अर्को कम्पाउन्ड हेरेर त्यसपछि किटोनको नोमेनक्लेचर गर्छौँ हामी। मेटिदिन्छु यसलाई। अब तपाईहरू यति जानिसकेपछि रुल्सलाई ध्यानमा राख्नुहोस्, यसलाई नोमेनक्लेचर गर्न कोसिस गर्नुहोस् आफैले। CH3 CH CH2 C double bond O H, यहाँ चाहिँ यो second CH3 CH2 CH CH2 C double bond O H र यहाँ आयो ल एकदमै कम्प्लेक्स अल्डिहाइड आयो। सोच्नुहोस् र नोमेनक्लेचर गर्नुहोस् आफै। र यहाँ डबल बोन्ड एकदमै कम्प्लेक्स भयो। भिडियोलाई पज गरेर आफै कोसिस गर्नुहोस् पहिला। जुनसुकै अल्डिहाइड वा किटोनको नोमेनक्लेचर गर्ने किताबहरूमा चाहिँ यस्ता डिपली चाहिँ क्वेसन एक्सर्साइजमा दिएको हुँदैन। अब चाहिँ किटोनको नोमेनक्लेचर गरौँ। किटोनको आइयुपिएसी नेमिङ पनि र जेनरल नेमिङ पनि जानिराख्नुपर्छ। आइयुपिएसी किटोनको नोमेनक्लेचर गरौँ हामी। किटोनलाई अघि हामी अलिकति इन्ट्रोडक्सन गरेका थियौँ। किटोनलाई आइयुपिएसी सिस्टममा चाहिँ अल्कानोन भनिन्छ। जस्तै किटोनको चाहिँ R C double bond O R, यसलाई यो स्ट्रक्चरलाई हामी किटोन भनिन्छ। र किटोनमा सबभन्दा पहिलो मेम्बर लिनु हो भने मिथाइल ग्रुप, किनकि अल्काइल ग्रुपमा सबभन्दा पहिलो मेम्बर के छ? मिथाइल ग्रुप, त्यसैले पहिलो मेम्बर चाहिँ किटोनको CH3 C double bond O CH3। Ketone सिरिजको सबभन्दा पहिलो member CH3 C double bond O CH3। यसलाई वर्ड रुट 1 2 3 तीनवटा कार्बनको लागि प्रोप, सबै सिङ्गल बोन्ड छ भने एन र 2 पोजिसनमा ओन ग्रुप छ भने 2 ओन, प्रोपेन 2 ओन। र यसैलाई हामी जेनरल नेमिङमा चाहिँ यसलाई एसिटोन भन्छौँ, एसिटोन कमन नेमिङमा। र यसैलाई अर्को कम्पाउन्ड हेरौँ, अर्को किटोन ग्रुपको member CH3 CH2 C double bond O CH3। यसलाई हेर्नुहोस् त, 1 2 3 4 1 2 3 4 चारवटा कार्बनको किटोन छ। यसलाई हामी चारवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? ब्युट, सबै सिङ्गल बोन्ड छ भने एन र किटोन ग्रुप 2 पोजिसनमा छ भने 2 ओन। के नेम हो? ब्युटेन 2 ओन। र यसैलाई चाहिँ जेनरल नेमिङ गर्दाखेरि हामी कमन नेम चाहिँ किटोनको चाहिँ अल्काइल अल्काइल किटोन लेख्नुपर्छ, अल्काइल अल्काइल किटोन। कमन नेममा हामी चाहिँ किटोनलाई अल्काइल अल्काइल किटोन लेख्छौँ। र यो दुईवटा अल्काइल ग्रुपलाई कार्बोनाइल कार्बनको दुईतिरै अल्काइल ग्रुप हुन्छ, दुईटै अल्काइल ग्रुपलाई हामीले अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ र लास्टमा वर्ड किटोन थप्नुपर्छ। जस्तै यसलाई मेटेर यसलाई हेर्नुहोस् त, कार्बोनाइल कार्बनको एउटातिर CH3 methyl group, यतातिर इथाइल ग्रुप, यो मिथाइल र यो इथाइल। अल्फाबेटमा पहिला कुन आउँछ? इथाइल आउने भयो, त्यसैले इथाइल मिथाइल किटोन यसरी नेमिङ गर्नुपर्छ, इथाइल मिथाइल किटोन। अर्को हेर्नुहोस्, CH2 double bond O CH2 CH3। यसैलाई हेर्नुहोस् त, यसलाई 1 2 3 4 5 जताबाट गरे पनि 1 2 3 4 5। आइयुपिएसी नेमिङ गर्दाखेरि पाँचवटा कार्बनको लागि वर्ड रुट पेन्ट, सबै सिङ्गल बन्ड छ भने एन र ओन ग्रुप चाहिँ यहाँ यसपालि 3 पोजिसनमा छ भने 3 ओन। र जेनरल नेमिङ यसको चाहिँ कमन नेमिङ कार्बोनाइल कार्बनको दुईतिर चाहिँ सेम अल्काइल ग्रुप छ, यो पनि इथाइल यो पनि इथाइल, के हुन्छ? इथाइल इथाइल किटोन वा यो भन्दा पनि di ethyl ketone, di ethyl ketone. जसरी हामी नेमिङ गर्नुपर्छ। भयो, यसलाई मेटेर अर्को कम्पाउन्ड हेरौँ। अब अलिकति साइकल कम्पाउन्ड, यहाँ डबल बोन्ड ओ टूमा double bond O Cl Br 3 CH2 C double bond O CH3। यो तिनवटालाई नोमेनक्लेचर गर्न ट्राई गर्नु सबै। यसलाई यो सबै चाहिँ किटोन हो, पाँचवटा कार्बन साइक्लो चाहिँ यसपालि 1 2 3 4 5 साइक्लो किटोन हो। सबभन्दा पहिला साइक्लो पाँचवटा कार्बनको लागि वर्ड रुट पेन्ट र वानै पोजिसनमा किटोन छ भने पेन्टेन, पेन्टेन 1 ओन वा चाहिँ साइक्लोपेन्टानोन लेख्न पनि सकिन्छ। र यसलाई हेर्नुहोस्, किटोन ग्रुप सब्स्टिट्युएन्ट पनि लागेको छ। सब्स्टिट्युएन्ट अब यो 1, यो 2, 3, 4। सब्स्टिट्युएन्टलाई हामीले अल्फाबेटमा एरेन्ज गर्नुपर्छ। ब्रोमो पहिला, क्लोरिन पछि आउँछ अल्फाबेटमा, त्यसैले 2 ब्रोमो 3 क्लोरो। अब त्यसपछि 2 डिग्री चाहिँ 1 degree prefix cyclo word, cyclo चारवटा कार्बनको लागि वर्ड रुट ब्युट, सबै सिङ्गल बोन्ड छ भने एन र वानै पोजिसनमा किटोन ग्रुप छ भने 1 ओन। यसरी 2 bromo 3 chloro cyclobutane 1 one, यसरी हामी नोमेनक्लेचर गर्नुपर्छ। यसलाई हेर्नुहोस् त, अब नम्बरिङ कताबाट सुरु गर्ने भयो, यहाँ एउटा कन्फ्युजन छ। यदि यो साइडबाट नम्बरिङ गर्ने हो भने 1 2 पोजिसनमा किटोन, 1 2 पोजिसनमा किटोन, तर यताबाट नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट पनि नजिक पर्ने भएकोले प्रिफर गर्नुपर्छ, हामीले आफै सोच्नुपर्छ। 1 2 3, 1 पोजिसनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट, 1 ड्यास स्मल कोस्टमा कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि आइयुपिएसी नेमिङ साइक्लो साइक्लोप्रोपाइल र डबल बोन्ड पनि आएको छ इन साइक्लो प्रोप। र एउटा अझ कुरा, मेन चेन त यो तिनवटा कार्बनको मेन चेनसित डाइरेक्ट जोडेको कार्बनलाई 1 पोजिसन दिनुपर्छ, त्यसैले यो 1, यो 2 3, 2 पोजिसनमा डबल बोन्ड 2 इनाइल, 2 इन हुन्छ, तर यो सब्स्टिट्युएन्ट भएकोले हामीले लास्टमा वाइएल थप्नुपर्छ, 2 enyl 1 dash cyclo prop 2 enyl, 3वटा कार्बनको लागि प्रोप, सबै सिङ्गल बोन्ड छ भने एन र 1 2 पोजिसनमा ओन छ भने 2 ओन, यसरी भयो। मेट दिन्छु यसलाई। अर्को कम्पाउन्ड हेरौँ। बोन्ड लाइन नोटेसनमा 2 3 4 5 6 7 र यहाँ चाहिँ बिआर, यसलाई नेमिङ गर्नुहोस्। 1 2 मा CH3 CH CH2 CH C double bond O CH3 र यहाँ CH2 बरु यहाँ ल यसलाई नेमिङ गर्न सुरु गर्नुहोस्। भयो, ट्राई गर्नुहोस् आफै। एकदमै कम्प्लेक्स कम्पाउन्ड लिएका छौँ हामी, किटोन नै हो यो दुवै। नम्बरिङ सबभन्दा पहिला नम्बरिङ कताबाट, जताबाट फङ्सनल ग्रुप नजिक पर्छ, यताबाट चाहिँ फङ्सनल ग्रुप नजिक पर्छ, त्यसैले 1 2 3 4 5 6 7, सातवटा कार्बनको लागि पहिला सब्स्टिट्युएन्टको नेमिङ। सब्स्टिट्युएन्ट अब दुईवटा छ, यहाँ कम्प्लेक्स सब्स्टिट्युएन्ट, यहाँ पनि सब्स्टिट्युएन्ट लागेको छ। यो चाहिँ इथिन चाहिँ सब्स्टिट्युएन्ट बनेको छ, यसको लागि प्रिफिक्स हुन्छ इथिनाइल, इथिनाइल। र यो चाहिँ 1 2 3, पहिला त यो यसको नेमिङ 5 पोजिसनमा छ भने 5 ड्यास स्मल कोस्टमा 2 chloro 2 2 chloro cyclo prop Cyclopropyl bracket close. 2 पोजिसनमा चाहिँ यो 3 पोजिसनमा इथिनाइल छ, 3 इथिनाइल, सातवटाको लागि हेप्टेन 2 ओन यसरी वाइ यसैलाई यसरी राखौँ डबल बोन्ड। एउटा कारण मात्र छ भने यहाँ के हुन्छ, 3 मिथाइलाइडिन, 3 मिथाइलाइडिन हेप्टेन 2 ओन, यो चाहिँ कम्पाउन्डको आइयुपिएसी नेम। यसलाई हेर्नुहोस् त, 1 2 3 4 5, सब्स्टिट्युएन्ट चाहिँ 3 पोजिसनमा छ, 3 ब्रोमो वर्ड रुट, पाँचवटा कार्बनको लागि पेन्ट, सबै सिङ्गल बोन्ड छ भने एन, र किटोन ग्रुप चाहिँ 2 पोजिसनमा छ। यहाँबाट काउन्टिङ 1 2 3 4 5 6, छवटा कार्बन छ, यहाँ मिस्टेक भयो काउन्टिङ गर्न। 4 bromo word root hex N 2 one यसरी। यसलाई नोमेनक्लेचर गर्नुहोस्। अब यहाँ हामी कार्बन र हाइड्रोजन चाहिँ देखाएका छैनौँ। कार्बन सबै कार्बनलाई यसको चाहिँ भ्यालेन्सी 4 गर्नलाई 4 पुर्याउनलाई हाइड्रोजन चाहिँ जोडेको हुन्छ। पहिला त 1 2 3 4 5 6 7 वा 7 पनि 1 2 3 4 जहाँबाट गए पनि 4 पोजिसनमा आएको छ। 1 2 3 4 5 6 7, 2 पोजिसनमा मिथाइल ग्रुप 2 मिथाइल, सातवटा कार्बनको लागि वर्ड रुट हेप्ट, सबै सिङ्गल बोन्ड छ भने एन, र 4 पोजिसनमा चाहिँ ओन, 4 ओन। र यसलाई हेर्नुहोस् त, 1 2 3 4 5 6, 1 2 3 4 5 6। पहिला आइयुपिएसी नेमिङ, छवटा कार्बनको लागि हेक्स, सबै सिङ्गल बोन्ड छ भने एन, 3 पोजिसनमा किटोन ग्रुप 3 ओन। यसैको जेनरल नेमिङ चाहिँ अल्काइल अल्काइल किटोन हुन्छ र अल्काइल ग्रुपलाई हामीले अल्फाबेट अझ अर्डरमा लेख्नुपर्छ। यो चाहिँ इथाइल ग्रुप र यो चाहिँ प्रोपाइल ग्रुप। अल्फाबेटमा इथाइल पहिला आउँछ, त्यसैले इथाइल प्रोपाइल किटोन यसरी हामीले लेख्नुपर्छ। हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड, आइयुपिएसी नेमिङ पनि र जेनरल नेमिङ पनि। लास्ट हो आजको, त्यसपछि हामीलाई भिडियोलाई इन्ड गर्छौँ। आज कताबाट नेमिङ 1 2 3 4 5, 1 2 3 1 2 3, जताबाट गए पनि 3 पोजिसनमा आउँछ। 1 2 3 4 5। पहिला आइयुपिएसी नेमिङ, 2 पोजिसनमा मिथाइल छ भने 2 मिथाइल 2 मिथाइल, पाँचवटा कार्बनको लागि वर्ड रुट पेन्ट, सबै सिङ्गल बोन्ड छ भने एन, र किटोन ग्रुप 3 पोजिसनमा छ भने 3 ओन। यसैको कमन नेमिङ पनि लेख्न सकिन्छ। कमन नेमिङ यहाँ हेर्नुहोस् त, एक साइडमा CH2 CH3 ethyl group, र यहाँ चाहिँ यो कुन ग्रुप छ, आइसोप्रोपाइल ग्रुप। यदि फङ्सनल ग्रुपको फर्स्ट कार्बनले मिथाइल ग्रुपसित जोडिएको छ भने यो ग्रुपलाई हामी आइसो ग्रुप भन्छौँ। आइसोप्रोपाइल यो तिनवटा भएकोले अल्फाबेटिकल अर्डरमा पहिला त ई आउँछ, त्यसैले इथाइल, त्यसपछि यसको नेमिङ आइसोप्रोपाइल, आइसोप्रोपाइल किटोन। यसलाई हेर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट छ। पहिला त आइयुपिएसी नेमिङ, त्यसपछि जेनरल नेमिङ पनि। 1 2 3 4 5 6 7 8, जताबाट गरे पनि 4 पोजिसनमा छ। 1 2 3 4, 1 2 3 4, 2 3 4 5 6 7, सातवटा कार्बन। 3 पोजिसन र 6 पोजिसनमा चाहिँ मिथाइल ग्रुप आएको छ भने वर्ड रुट पहिला मिथाइल ग्रुपको नोमेनक्लेचर सब्स्टिट्युएन्ट 3, 6 डाइमिथाइल। तब वर्ड रुट सातवटा कार्बनको लागि हेप्ट, सबै सिङ्गल बोन्ड छ भने एन, र 4 पोजिसनमा किटोन ग्रुप छ भने 4 ओन। र यसैलाई हामी जेनरल नेमिङ एकदमै इम्पोर्टेन्ट छ। जेनरल नेमिङमा यो ग्रुपलाई हेर्नुहोस्, यो कुन ग्रुप छ? 2 3 4, चारवटा कार्बनको ग्रुप र फङ्सनल ग्रुपसित जोडिएको यो कार्बन अरू दुईवटा कार्बनसित डाइरेक्ट जोडेको छ। अस्तिको भिडियोमा पनि हामी कुरा गरेका थियौँ कि यदि फङ्सनल ग्रुपको कार्बन अर्को दुईवटा कार्बनसित डाइरेक्ट जोडेको छ भने यसलाई हामी भन्छौँ सेकेन्डरी कार्बन, र यो चारवटा छ भने सेकेन्डरी ब्युटाइल। र यसलाई हेर्नुहोस् त, सेकेन्डरी यो कार्बनसित डाइरेक्ट जोडेको कार्बनको सेकेन्ड कार्बनमा चाहिँ मिथाइल ग्रुप लागेको छ भने यसलाई हामी भन्छौँ आइसो वर्ड। र चारवटा छ भने isobutyl, secondary butyl, isobutyl. Word रुटमा पहिला कुन आउँछ? पहिला अल्फाबेटिकल अर्डरमा आइसोब्युटाइल, त्यसैले आइसोब्युटाइल, त्यसपछि secondary butyl, secondary butyl ketone, isobutyl, secondary butyl ketone. यसरी हामी जेनरल नेमिङ पनि जानिराख्नुपर्छ। र यसरी हामी आजको भिडियोमा अल्डिहाइड र किटोनको चाहिँ कम्प्लिट नेमिङ गर्न सिक्यौँ। यसपछि यसलाई मेटेर तपाईँहरू कतिको सिक्नुभयो आजको भिडियोबाट त्यो चाहिँ आफैलाई टेस्ट गर्नलाई म यहाँ 3-4 वटा क्वेसन दिन्छु, त्यसलाई तपाईँहरू आफै नेमिङ गर्नुहोस् र कमेन्ट गर्नुहोस् है। ल, जति पनि रुल्स हामीहरू पढ्यौँ नि त्यो सबै रुल्सलाई ध्यानमा राखेर यो कम्पाउन्डलाई तपाईँहरू आफै नियम दिनुहोस् है, के नेम हुन्छ। 1, यो तपाईँहरूको लागि HW, आफैले चाहिँ सेल्फ टेस्ट गर्नुहोस्। 2 3 4 5 6 7, double bond O bromo लेख्नुहोस् र कमेन्ट गर्नुहोस् र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.